हेलो एन्ड नमस्ते everyone, welcome back to another vlog. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु भन्नु पर्यो। अहिले चाहिँ जाँदैछु हस्पिटल बिहान बिहानै। अनि हस्पिटल चाहिँ किन भन्दाखेरि मम्मीको लागि, मम्मीको हल्का चेकअप गराउनु पर्ने भएर। अनि मम्मी चाहिँ अहिले हुनुहुन्न, घरबाट आउँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले बिहानै गएर टोकन सोकन काटेर बस्यो भने अहिले एकछिनमा अलिक छिटो पाला आउँछ कि भन्ने हो, नत्र त हस्पिटल एकदम भिड हुन्छ। त्यही भएर अहिले जाँदैछु। अनि अलिकति हतार हतार पनि भयो उठ्नलाई, त्यही त हो नि, अलि ढिलो भएर। अनि अहिले चाहिँ म सिधै एकैचोटि गोप्रोबाट नै बोल्दैछु। अनि त्यही हो, यो भित्रको बाटो चाहिँ बन्दैछ, त्यो बनिसकेपछि दामी हुन्छ होला। अहिले यतिको पनि दामी छ, गाडीहरू केही आउँदैन, वान वे टाइपको। अनि कस्तो चिसो छ साथीहरू, तपाईँहरू पनि बिना काम चाहिँ बाहिर ननिस्किनु होला, काम विशेषले बाहेक। अनि त्यही हो, म चाहिँ हिजो दिनभरि नै सुतेर बसेँ मोबाइल चलाउँदै। आमा यस्तो अल्छी लागेको होइन मलाई। हिजो चाहिँ बिदा थियो, अनि बिदाको दिन पनि केही नगरिकन सुतेर बसेँ हौ म त। बाबा सुत्न पनि कति दिउँसभरि सुतेँ, दिउँसभरि फोनै मात्र 13 13.5 घन्टा चलाइछु है, त्यसरी त हुँदैन। अनि हल्का म बाहिर निस्किन पनि अलिकति सकिरहेको थिएन, अलि आफूलाई पनि अलिक गाह्रो भएकोले गर्दाखेरि। अनि फेरि आमा आँखाबाट आँसु आइसक्यो। अनि फेरि साथीहरू पनि कोही कता कोही कता होइन, अनि त्यसले गर्दा कहीँ पनि गइएन, केही पनि गरिएन। बिदाको दिन पनि सदुपयोग भएन हिजो चाहिँ मेरो। अनि अब आज चाहिँ हस्पिटल जानै पर्ने भएर सुरुमा हस्पिटल जाउँ। अनि ल यहाँबाट सिधै धुलीखेल आइपुग्छ। यो भएपछि सजिलो भयो। मैले अस्तिको इन्सिडेन्ट्सबाट चाहिँ जे होस् क्यामेरा लाएर हिँड्नुपर्छ भन्ने मलाई पाठ पढेँ भनौँ न, पाठ सिकेँ भनौँ होइन, नत्र आफ्नै गल्ती नहुँदा त त्यो ताल फेरि गल्ती भयो के हाल होइन, त्यही हो। अनि अस्तिको भिडियो चाहिँ मैले प्राइभेट गरिदिएँ, किन भन्दाखेरि अब हाम्रो हिरो दाई पनि यतातिरकै हुनुहुँदो रहेछ। अनि हामीभन्दा सिनियर दाईहरूले, जस दाईले राम्रोसँग भन्नुभयो, भाइ दुवैजना यतैको हो, कहिले के पर्छ, कहिले तिमीलाई पर्छ, कहिले उसलाई पर्छ, एकचोटिलाई छोडिदेऊ, अब यस्तै भइहाल्यो, भिडियो डिलिट गर, फ्यामिलीमा नराम्रो हुन्छ भन्न थाल्यो। अनि दाइले राम्रैसँग भन्नुभयो, मैले पनि गरिदिएँ, किन ठिकै छ, मेरो गल्ती थिएन, मैले गल्ती नभएको कारणले गर्दा हालिदिइहालेँ। अनि अब अरूलाई प्रब्लम नै हुन्छ भने त किन राखिदिनु भनेर सबतिरबाट हटाइदिएँ। अनि त्यही हो, अब यस्तो अलिकति फ्यामिलीमा प्रब्लम हुने मान्छेले चाहिँ आफू पनि कसरी बोल्ने भनेर अलिकति राम्रोसँग बोलिदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। जस त्यही दाइ आफैले नै, हाम्रो हिरो दाइ जो हुनुहुन्थ्यो उहाँले नै आफैले नै भनिदिनु भयो भए, भाइ यस्तो यस्तो चाहिँ नगर है भनिदिनु भयो भए that's okay भइहाल्थ्यो। त्यहाँ कुरा मैले हाल्दा पनि हाल्दैन थियो। अब छोडिदिउँ त्यो कुरालाई, लिभ it. अहिले चाहिँ म हस्पिटल आइपुगिसकेँ। बिहानै आउनुको रिजन चाहिँ धेरै लाइन बस्नु नपरोस् भन्ने हो। अनि साथीहरू सबैजनालाई ह्याप्पी न्यु इयर है त। एडभान्समा भन्ने कि लेट भन्ने कि के भन्ने, अब मैले भिडियो बनाउँदा चाहिँ न्यु इयर भइसकेको छैन, हाल्ने बेलासम्म चाहिँ न्यु इयर भइसक्छ। That's why कता राखिदिउँ बाइक, यतै राखिदिउँ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अब हस्पिटल आइहालेँ, बाँकी कुरा भन्न पाइनँ, बाँकी कुरा अहिले पछि भनौँला है त। अहिले चाहिँ म आएर अगाडि बसिसकेँ। जस आँसु आउँछ हौ, चिसो छ लास्टै, त्यही भएर बिहान छिटो आएको। छिटो आउनु पनि एउटा फाइदा छ। के फाइदा भन्दाखेरि यहाँ धेरै लाइन हुँदैन। मम्मी छिटो आउनुभयो भने फर्स्ट फर्स्टमै पाला आउँछ चेकअप गराउने। अहिले एकछिनपछि यहाँ यति धेरै भिड हुन्छ, कोही साथै छ। हस्पिटल भएर मैले बिस्तारै बोलिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पुरै खाली खाली नै छ वरिपरि पुरै। जस अब कुरा पनि 8 बज्न बज्न लागिसक्यो भनौँ न, एकछिनमा खुल्छ। अहिले चाहिँ जस्ट म कार्ड लिएर आइसकेँ, के अरे कार्ड, अहिले चाहिँ मैले टोकन लिएर आइसकेँ। अनि टोकन लिनलाई चाहिँ खास गरी हाम्रो बिमा छ, त्यो फ्यामिली बिमा नै। अनि त्यो बिमाको कार्ड चाहिँ सबैजनाको यतै थियो, मम्मीको चाहिँ घरमै थियो। अनि अहिले चाहिँ फोटोले नहुँदो रहेछ क्या, टोकनै चाहिने रहेछ। अनि त्यो कुराले फेरि डिस्कस सुरु त्यहीँनिर। अनि जस्ट मान्छेहरूले जो चाहिँ प्रोफेसनल्ली काम गरेर हुन्छ नि होइन, अनि जो चाहिँ सेवा दिनको लागि हुन्छ नि, सेवा जसले दिन्छ प्रोफेसनली जो काम गरेर हुन्छ नि, त्यो चाहिँ सेवा लिन आउनेहरूलाई चाहिँ अनप्रोफेसनल सोध्दो रहेछन् कि एकदमै धेरै होइन। कसको फोटो हो, अरूको फोटो ल्याइस् होला, त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो त्यो दिदीले। अब के भन्ने होइन। अनि बिलसिल पनि देखाएको, जे होस् मेरो काट्न चाहिँ काटिदिनु भयो, तर हुँदा चाहिँ हुँदो रहेनछ। अनि अब हामीले चाहिँ सोध्न पनि हुँदैन क्या, मान्छेहरूलाई यस्तो इरिटेसन हुन्छ। हुन त अब बिहानदेखि आएर त्यही काम गर्दाखेरि मान्छेलाई इरिटेसन त हुन्छ, अब म मात्र होइन सबैले त्यही कुरा भन्छ नि त। पहिला फोटोले हुन्थ्यो, अहिले फोटो हुन्छ नि त। अब अहिले हामीले त भएर पनि नल्याएको त होइन होइन, मम्मीसँग छ, मम्मी घरबाट आउँदै हुनुहुन्छ, म जस्ट टोकन काट्नको लागि भनेर अगाडि आएँ, अनि यतैबाट छिरौँ ल, त्यसले गर्दा चाहिँ नभएको हो नि त। अनि ओए के हो, बाटो छैन, ले बाटो छैन त यार, सिट भइहाल्यो नि त, झन् आनन्दले जाउँ भने त। ल अनि के भन्दै थिएँ म, त्यही त उनीहरूलाई सबलाई एउटै कुरा भन्नु पऱ्यो र इरिटेसन भएको हो कि होइन। अनि मैले चाहिँ पहिला चाहिँ म्याम फोटोले हुन्थ्यो त भन्दाखेरि तपाईँसँग बोलेर गल्ती गरेछु, तपाईँ जाने म नजाने, ह्यान त्यान सुरु भइसक्यो क्या। त्यो घरतिरको रिस हुन्छ नि, यता आएर पोखेको जस्तो, खै के भन्ने, त्यही हो। जस मैले टोकन चाहिँ लिएर आएँ, जे होस् अहिले चाहिँ फोटोले चाहिँ अलि नमान्नु हुँदो रहेछ होइन। अनि अब पहिला त फेरि पहिला चाहिँ अब जस्तो मलाई जहाँको हो म त्यहीँ गएर होइन मेरो यो समस्या छ भन्दाखेरि त्यो टिकट त्यहीँ काटिदिन्थेँ क्या। अहिले चाहिँ त्यस्तो नगर्दो रहेछ, छुट्टै ठाउँमा रहेछ, मलाई थाहा थिएन। म चाहिँ सिधै फर्स्टमा गएर बसेको थिएँ, थाहा नभयो। अनि त्यहाँ सोद्धाखेरि उता पठाइदिए, तर खासै त्यस्तो भिड थिएन आज। यस अब मम्मी पनि आउन टाइम लाग्छ, मलाई त केही फरक परेन, टोकन काटेँ आइहालेँ। अब जान्छु बस्छु, अनि मम्मी अब उताबाट हिँडिसक्नुभयो होला, अनि आउनु भएपछि फेरि जाने हो। अनि अहिले चाहिँ सोधेर आएको छु, टोकन काटिसकेँ, मम्मी आउने एकछिन ढिलो हुन्छ, केही फरक पर्छ कि पर्दैन भनेर होइन। खै के हो के हो, जेस पर्दैन भन्नुभएको छ उहाँ सिस्टरले चाहिँ, नत्र भने पनौती मै हो कि माटो पनि मसँग मात्रै यस्तो हुन्छ है, दिमाग खराब लाग्छ बिहान बिहान। अब राम्रोसँग सोद्धा पनि के भन्ने, झगडा परे जस्तो के। अनि त्यो कुरा मैले के भन्दै थिएँ भन्दाखेरि जस्ट म्याम पहिला त जता हो त्यतैबाट हुन्थ्यो होइन भनेको, तपाईँको टिकट नकाट्ने हो भन्छन् होइन। के भन्नु, बोल्नै हुँदैन यार, बोल्यो कि होइन आफै माथि आइलाग्छन् के। तर त्यो एउटा फ्रस्ट्रेसन भएको होला, बिहान बिहानै उठेर काममा आउनु परेछ होइन, गाह्रो छ हौ गाह्रो। जे होस् हामी पनि नबुझ्ने त होइनौँ, हामी पनि कसैलाई सेवा नै दिने, हामी पनि कर्मचारी हौँ होइन। तर हाम्रोमा त्यस्तो मान्छेको भिड हुँदैन, त्यसले गर्दा नि होला। एक्सक्युज मी। एनिवे म चाहिँ फर्किसकेँ, अब त्यस्तै छ। अब अहिले एकछिनमा मम्मी आउनुहुन्छ, अनि त्यसपछि चाहिँ जान्छु। तर मैले यसरी बोलिराख्दाखेरि ओभर मेरो साउन्ड आउँछ कि, अनि यसरी नै अब कन्टिन्यू मोटो भ्लग नै गर्ने हो भने चाहिँ मैले चाहिँ टिआरएस माइक एउटा किन्नुपर्ने हुनसक्छ जस्तो लागिरहेछ। अहिलेलाई चाहिँ किन्दिनँ म भनेर बसिरहेको थिएँ। अहिले चाहिँ म घर आइसकेँ। ल अब हामी फेरि एकछिनपछि भेट्नेछौँ मम्मी आएपछि। बाटो हेर्नु, माटो यता पनि माटोको थुप्रो, यता पनि माटोको थुप्रो छ होइन। अनि धुलोको त कुरै नगरौँ, मेन रिजन चाहिँ धुलो पनि हो, बाहिर निस्किन मन नलाग्ने। अनि अब मम्मी त्यहाँनिर कुरिरहनु भएको छ, म जान्छु त्यहाँबाट, अनि हस्पिटल जान्छौँ हामी, अनि मम्मीको चेकअप गराउँछौँ। अनि त्यही हो गाइस, आज लास्ट डे हो होइन 2024को। अब सबैजनालाई ह्याप्पी न्यु इयर। एकदमै हुन्छ नि अब 2024 जस्तो जेसुकै भए पनि होइन, कति सोचेको कुराहरू भयो होला भएन होला, गुड थिङ्स ब्याड थिङ्स दुवै भयो होला। अनि यो अब 2025 चाहिँ सबैको दामी होस्, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है मैले चाहिँ। अनि कति कुराहरू सोचेको होला होइन, ड्रिम्स होला, गोल्सहरू सबजनाको कम्प्लिट होस् सबको होइन। 2025 चाहिँ बब्बाल होस् होइन, त्यही भन्न चाहन्छु। हेलो हेलो दर्शन मम्मी हजुर, ढोक दिए हातैले मुखैले।
भयो? के खाएर आउनुभयो अनि? ए मैले त खानासाना त फेरि पाक्दैन हाम्रो रुममा त। खै भात त पकाएको छैन, भाइ पनि आउँछु भन्दै थियो। कार्ड ल्याउनु भयो बिमा कार्ड? ए बिमा कार्ड नभएर अघि नै फोटोले मान्दै मानेको थिएन। गाउँतिर कतिको चिसो छ अनि? चिसो छ है। के छ त घरतिरको हालखबर अनि? ठिकै छ। नरेन्द्रले काम गर्छ त?
बिहान बेला पानी खोलिदिन्छ त्यति।
ए पानी खोल्ने त के काम भयो त नि त्यो त। अघि नै त भिड थिएन त्यति साह्रो, अहिले त के छ कुन्नि।
गाडी पनि छ भनेर आफ्नो आएर
बाख्राको पाठा हान्यो तपाईँहरू चढेको गाडीले?
सबै चढेको।
ए त्यसको त आज पैसा चुना लाग्ने भयो त्यसो भए। अब कति तिराउने हो? 20,000 त पाठाको त के 20,000 लिनु त? हुन त अब मेरो पाठा ठुलो हुन्थ्यो भन्ने होला। पाठा कि पाठी? ए पाठा भए त ठुलो हुँदा समयको पैसा लिने होला नि त अब।
त्यति मात्रै इन्फर्मेसन थाहा थियो।
अनि कहाँ रोडमा छोड्या त नि?
फाइदा हुन्छ भनेर।
अघि नै त खाली थियो, अब त बाइक राख्ने ठाउँै नभइसकेछ यहाँ। अनि ल तपाईँ यतै झर्नु, यहाँ बस्दै गर्नु, म बाइक राखेर आउँछु। यहाँ हामी कुरेको कुरै भइसक्यौँ। हुन त हामी एकचोटि घर गयौँ, पाली लास्टै टाइम लाग्ने थियो, अनि एकचोटि घर गएर आयौँ। जस पाली चाहिँ आयो, अनि एक्सरे गरेर हेऱ्यौँ, तर रिपोर्ट चाहिँ आइसकेको छैन। अब रिपोर्टको लागि कुरिरहेछ। आजको दिन यतै बित्यो हाम्रो त। यता मम्मी हुनुहुन्छ यता। चाहिँ अब यहाँनिर हामी कुरिरहेछौँ, भाइ पनि आएको छ यता। अनि हस्पिटलमा छौँ, त्यही भएर हामी ठुलो स्वरले बोल्न मिल्दैन। एन्टीलाइट परेर कालो आइरहेछ। मम्मी चाहिँ यहाँ भित्र जानुभएको छ। यो चाहिँ फिजियोथेरापिस्ट ओपिडी भनेर लेखेको छ, त्यहाँनिर एक्सर्साइजहरू सिकाउँछ भनेछ। अनि आजको दिन चाहिँ यसरी नै गयो, दिनभरि यहाँ कुर्दा कुर्दा यता जाऊ उता जाऊ तल जाऊ माथि जाऊ, सधैँ मान्छे पनि बिरामी हुन लागिसक्यो हस्पिटल बसेर। तपाईँलाई अनि के के गर्न सिकायो त त्यहाँभित्र?
के के हो के के
बिर्सिनु त भएन नि?
यो खुट्टा यस्तो गर्नु रे, अनि खुम्च्याएर यसरी तान्नु रे, अनि यो दुखेको घुँडा यसरी चलाचलाई गर्नु रे दिनको 10 टाइम।
कहिले बिहान बिहान?
जतिखेर भ्याउँछ त्यतिखेर।
ए अनि ढाडको चाहिँ
ढाडको सोझै यस्तो गरी निहुरिनु रे, अनि दायाँ बायाँ यस्तो यस्तो गर्नु रे, अनि सेक्नु रे।
सेक्नु रे? ल बनेपा जानु पर्ला त्यसो भए। ओहो पख्नु, यता बाइकमा छोछ क्या।
बनेपा के
त्यो ब्याग सेक्ने ब्याग छ तपाईँसँग घरमा?
छ?
के वाला त्यो तातो पानी हाल्नेवाला कि इलेक्ट्रिकवाला?
तातो पानी हाल्नु
त्यो इलेक्ट्रिकवाला किन्यो भने सजिलो हुन्छ नि त। ल आउनु बस्नु त।
कति
इलेक्ट्रिकवाला हुन्छ क्या मम्मी?
के
त्यो भए पनि चाहिँ पानीवाला तताउने, बिजुलीबाट तताउने हो क्या, पानी निकालिरहनु पनि परेन। हस्पिटलमा बस्दा बस्दा टाउकै दुख्यो, झन्डै मै बिरामी भएको थिएँ। अनि अब मम्मीको चाहिँ त्यही हो, घोडाको र ढाडको ढाड दुख्ने समस्या अनि हड्डी खिएको छ भनेको थियो डक्टरले, अनि औषधि दिएर पठाएछ। अब एक महिनापछि फेरि फलोअपमा आउनुपर्छ भनेछ के अरे, त्यति हो। अनि मम्मीलाई एक्सर्साइज सिकाएर पठाएछ, थेरापी गर्नुपर्ने। ओ सुगम, कहाँ जान लागेको तिमीहरू? ओइ लड्छ। के भयो? नबस्ने अहिले, भोलि बस्ने। लड्छ। कहाँ जाने त नि? ऊ गाडी छ त्यहाँ। ऊ बुढाहरूले हेर्नु नि त यहाँ। कहाँ जाने तिमीहरू? यहीँ भित्रसम्म हो? भयो। ल झर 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 झर। कहाँ पुरानो? अब यहीँ हो। झर झर त दुईजनै झर। ल कहाँ जान लाग्यो तिमीहरू? जान चाहिँ रोकेको मैले। लड्छ है अब, अब लड्छ है। झर झर। आमामामा यिनीहरू दसैँ आखा। ओहो, ऊ सिटी बजाए। जाउ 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 जाउ। ल साथीहरू, रात पर्न लागिसक्यो। अहिले चाहिँ हामी बनेपा गएर आएको। अनि यहाँ पनि नयाँ चिया स्टेसन खुलेछ भनेपछि। अनि आजको दिन चाहिँ यस्तै भयो, एकदम टाउको दुख्या दुख्या जस्तो भइरहेछ। अनि अरू त केही छैन भन्नुलाई, आजलाई चाहिँ यति नै। हामी अहिले चाहिँ बिदा हुनुपर्ने हुन्छ। म चाहिँ अलिकति सामान लिएर आएको भोलि घर फर्काउनलाई। अनि अब घर जाने हो, मस्त सुत्दिने हो। आजलाई चाहिँ यति नै। Thanks for watching. अनि ह्याप्पी न्यु इयर सबैजनालाई।